र जति पनि हाम्रा रम्फू धोत्रेबाट आउनुभएका हाम्रा
Of GNLF, Himalayan Plantation Labour Union. Sir, it's been in immense pleasure and happiness for us that you and along with your friends have joined the Gorkha Janmukti Morcha Binay faction today. We do hope that your presence in our party will boost more energy and get better path to solve the head loads of problems of our tea garden workers. Keeping in view on the face of a matter, I, on behalf of Gorkha Janmukti Morcha Binay faction, do hereby appoint you, Sir J.B. Tamang, as the working president of Darjeeling Terai Dooars Plantation Labour Union. यो जिम्मेवारी जेबी तामाङ।
अनितज्यू, आजको यो जोइनिङ कार्यक्रम विषय लिएर के भन्न चाहनुहुँदैछ तपाईँले? बताउनु भयो।
आजको यो जोइनिङ कार्यक्रम लिएर प्रथम त हाम्रो जेबी तामाङज्यूलाई हामी गोर्खा जनमुक्ति मोर्चाबाट हृदयबाट स्वागत जनाउँछौँ। र जुन अब हाम्रो जेबी तामाङज्यू हाम्रो गोर्खा जनमुक्ति मोर्चामा हामीसँग र काम गर्ने उहाँले मन बनाउनुभयो र आउने दिनमा उहाँ आएपछि हाम्रो जुन ट्रेड युनियन छ, हाम्रो जुन ट्रेड युनियनको टिम छ, उहाँले धेरै काम गरेर अगाडि जानुहुँदैछ र उहाँ आएपछि अब हाम्रो टिमलाई अझै एउटा बल पुग्नेछ। र यो टिमलाई बल पुग्नुभन्दा पनि, गोर्खा जनमुक्ति मोर्चालाई बल पुग्नुभन्दा पनि हाम्रो कमानवासीको आवाजलाई, त्यो उहाँहरूको जुन भोग्दै गरेको चिजलाई र यो हाम्रो टिमले अब अझै राम्रो ढङ्गले अगाडि लान्छ। सबैभन्दा ठुलो उपलब्धि हाम्रो यो कमानवासीको लागि उपलब्धि हो। र उहाँले अघि नै भन्नुभयो, विगतको इलेक्सनमा बादमा उहाँले कमानवासीको लागि बोल्दाखेरि उहाँ हाम्रो यो कमानवासीको भोट, जो भोटले जिताएर पठाउनुभयो, कमानवासीको हितमा केही पनि काम नहुने रहेछ भनेर उहाँले हामी गोर्खा जनमुक्ति मोर्चालाई जोइन गर्नुभयो। उहाँलाई हामी फेरि पनि हाम्रो ट्रेड युनियनबाट भन्नुहोस्, हाम्रो पार्टीबाट भन्नुहोस्, धेरै धेरै स्वागत जनाउँदछौँ।
उहाँको लागि नयाँ पोस्ट के दिनुभयो तपाईँहरूको? उहाँ त ठुलो पोस्टबाटै तपाईँहरूको पार्टीमा आउनुभयो।
उहाँलाई अघि नै हामीले यहाँ पोस्ट हाम्रो पार्टीको प्रेसिडेन्टले उहाँलाई एउटा लेटर पठाएर अघि तपाईँहरू प्रेस मार्फतै हामीले उहाँलाई अनाउन्स गरिसक्यौँ। उहाँ हाम्रो केन्द्रीय समितिका, मतलब यो ट्रेड युनियनका सेन्ट्रल कमिटीका वर्किङ प्रेसिडेन्ट एउटा पोस्टमा हामीले नियुक्ति गरेको छौँ। हेर्नुहोस्, अब उहाँ पनि हाम्रो अहिले अर्गनाइजेसन जोइन गरिसक्नुभयो। हाम्रो जो ट्रेड युनियन छ, प्रजापट्टाको लागि उहाँले धेरै काम गरेर आएको छ। अब यो ट्रेड युनियनको सब्जेक्ट भएको कारणले उहाँहरू सल्लाह गरेर यो इस्युलाई अगाडि बढोस्, अझै मजबुत ढङ्गले अगाडि बढाउनुहोस्।
जेबीज्यू, आजको यो जोइनिङको पछाडि के राज छ? तपाईँले यत्रो दिनसम्म भन्नुहुन्थ्यो, पहिला काकाको घर गएको थियौँ, बडाको घर गएको थियौँ, पछि आपाकै घरमा फर्केको, आपाको घरबाट फेरि काकाको घरमा फर्किने के कारण पर्यो तपाईँहरूको?
विशेष आज हामी GNLF party SBW trade union working president मै थिएँ म है। र जुन प्रकारले हामीले काम गऱ्यौँ र विगत इलेक्सनमा हामीले जुन प्रकारले खट्यौँ, बिहान 3 बजी उठेर हामी 7 बजी मन्जु, लङभ्यू, अम्बटे जुन प्रकारले हामीले गेट मिटिङ गरेर हाम्रो श्रमिकहरूलाई सम्झायौँ, बुझायौँ कि अब हाम्रो पनि आङमा घाम लाग्छ, हामी पनि पर्जापट्टा मिनिमम वेज हुन्छ, हाम्रो गोर्खाल्यान्ड इस्युको लागि long term political permanent political सल्युसनको लागि हाम्रो उहाँले बोलिदिनुहुन्छ भनेर जुन प्रकारले हामीलाई पार्टीले आदेश दिएर हामीलाई खटायो, हामी त्यो आधारमा हामी खट्यौँ। तर खटिसकेर भोट पनि जित्यो। आज दार्जिलिङ पहाडमा तपाईँहरूले देख्नुहुँदैछ, अवस्था डामाडोल छ चियाबारीको। चियाबारीमा आज श्रमिकहरूले खर्च तलब पाएको छैन। धोत्रे कलेज भेली पेसोक बन्द भएर आज कुन अवस्थामा छ? त्यहाँको 2580 लेबरहरू कुन चाहिँ अवस्थामा छ? पन्सल कम्पनीको जुन प्रकारले पिएफ ग्रेजुटीहरू नबुझाएको, पेन्सन नपाएको, श्रमिकले एकदमै जुन प्रकारले दुःख पायो, टाइममा खर्च छैन, तलब छैन। जुन चाहिँ विश्वको कुनै पनि कुनामा आज 176 रुपियाँमा काम गर्ने श्रमिकहरू हामी पाउँदैनौँ। र यो निमुखाभन्दा निमुखा श्रमिकहरूलाई हामीले इलेक्सनको टाइममा बाचा गरेको थियौँ कि अब हाम्रो एमपी भइसकेपछि, हाम्रो एमएलए भइसकेपछि हामी तपाईँलाई यो गरिदिन्छौँ, त्यो गरिदिन्छौँ भन्यौँ। र एमपी र एमएलएले जितेर गएको आज कति भयो? र हार्नेले पनि पर्जापट्टाको कुरा गरेकै हो, जित्नेले पनि गरेको हो नि त। र मिनिमम वेजको कुराहरू जम्मै हामीले जति पनि टी गार्डनमा जुन जुन इस्यु उठाएको छौँ, त्यो इस्युलाई लिएर हामी अगाडि बढ्नुको लागि हामी एमपीसँग हामी टेलिफोन बातचित भयो मेरो। मैले टेलिफोनिक बात गर्दाखेरि उहाँले सिधै मलाई भन्नुभयो, हामीलाई त अहिले मोदीजीले 2 लाख मेम्बरसिप दार्जिलिङमा गर्नुको लागि भन्दैछ, तपाईँ हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ मनोज देवान, उहाँसँग जोगाजोग गर्नुहोस् भन्ने कुराहरू गर्यो। हामीले दुःख गरेर, कष्ट गरेर श्रमिकलाई हामीले जुन प्रकारले बताएको थियौँ कि हामी त बीजेपीको मेम्बरसिप ल्याउनुको लागि त हामीले त पार्टी गरेको थियौँ नि त। बीजेपीको मेम्बरसिप लिनुको लागि त हामीले दुःख गरेको होइन नि त। आज उनीहरूलाई मेम्बरसिपको किन खाँचो पर्यो? उसले त एमपी पनि जित्यो, एमएलए पनि जित्यो। अब जुन जुन बाचा गरेको थियो, चौरस्तामा बसेर भनेको थियो, हामी लङ टर्म पोलिटिकलको कुरा गर्दैनौँ, हामी त डाइरेक्ट दुईजना गएर गोर्खा लिएर आउँछौँ भने त हाम्रो राजु बिष्टज्यू हो त। खोइ त आज यो बाचा पुरा भएको? आज उसको संसदीय क्षेत्र दार्जिलिङ हो नि त। आज ऊ सिक्किममा गएर हाम्रो पूर्व अध्यक्ष विमल गुरुङको ज्वाइँसँग घुमिहिँड्नु कि दार्जिलिङमा आएर हाम्रो मान्छे मरिसक्यो, हाम्रो घरहरू पहिरोले गइसक्यो, बाटोहरू क्षतिग्रस्त भइरहेको छ, यो क्षेत्रमा आएर भिजिट गर्नुपर्ने हो। आज त्यो कारणले गर्दामा हामीले कतिवटा कुरा हामीले बुझ्यौँ र जान्यौँ। अब चाहिँ बीजेपीको सांसद हाम्रो हातबाट चाहिँ फुस्केर गएछ, हामीले भोटसम्म मात्रै हामीलाई युज गरेको रहेछ, भोट जित्यो, यिनीहरू चाहिँ जुन प्रकारले 10 वर्ष हामीलाई लट्टाएको थियो, यो 5 वर्षमा हामीलाई यसरी नै लट्टाउने रहेछ भनेर हामीले बुझ्यौँ। र कमानको मान्छेलाई चाहिँ फेरि पनि यही प्रकारले शोषणमा राख्ने रहेछ यिनीहरूले, यिनीहरूले चाहिँ केही पनि नगर्ने रहेछ र यिनीहरूले चाहिँ खालि मेम्बर बढाउने काम मात्रै गर्ने रहेछ अब दार्जिलिङ पहाडमा भनेर बुझिसकेपछि हामी पार्टीमा पनि डिस्कस भयो। पार्टी हाइकमान्डले पनि यो विषयमा कुनै निष्कर्षमा नआउँदाखेरि, उहाँले पनि कुनै फैसला दिनु नसक्दाखेरि आज हामीले यो निर्णय लिनु पर्यो कि जसले चाहिँ पर्जापट्टा दिन्छ, जसले चाहिँ मिनिमम वेज दिन्छ, जसले चाहिँ आज श्रमिकको लागि गीताञ्जलीदेखि लिएर विभिन्न योजनाहरू दिएर आज श्रमिकको घरहरू बनाउन लागि दिँदैछ बङ्गाल सरकारले, आज उहीसँग चाहिँ हामी लडाइँ गऱ्यौँ भने त हामी न पर्जापट्टा पाउँछौँ, न हामीले मिनिमम वेज पाउँछौँ। किनभने पश्चिम बङ्गाल सरकारको नेतृत्वमा 14 पल्ट जस्तो मिटिङ बस्यो मिनिमम वेज एडभाइजरी बोर्डको, र 13 डिसेम्बर 2018मा अन्तिम मिटिङ भएर त पश्चिम बङ्गाल सरकारले भनिसकेको छ। र हामी अब कसैको केही कुरा सुन्दैनौँ, सबै श्रमिकले गर्ने पर्ने काम, युनियनले गर्ने काम, सरकारले गर्ने, मालिकले गर्ने सबै भयो। अब हामी घोषणा गर्नु मात्रै बाँकी छ भनेर भनिसक्नु भएको छ भने अब हामी दार्जिलिङमा पश्चिम बङ्गाल अधीनस्थ रहेको जिटिए छ, जिटिए चेयरम्यान हामीसँग हुनुहुन्छ, पार्टी पनि हामीसँग अब रहनुहुन्छ, किनभने तालमेल पार्टी र ट्रेड युनियनको तालमेल रहेर नै काम गर्नुहुन्छ। 70% आज श्रमिकहरू तल एकदमै दुःख कष्ट अवस्थामा छ र यो श्रमिकहरूको अवस्थालाई हामीले कसरी हुन्छ माथिल्लो लेभलसम्म बुलन्द बनाएर लगेर यहाँ के अरे दार्जिलिङमा मात्रै नभएर सडकदेखि संसदसम्म यो आवाजलाई पुऱ्याएर हामी जुन चाहिँ आजको काँधमा काँध मिलाएर हामी काम गर्नुको लागि आज हामी यहाँनिर ट्रेड युनियन साथै जनमुक्ति मोर्चामा हामी जोइन भएको छौँ। किनभनेदेखिलाई हामीलाई विश्वास छ, जुन प्रकारको हाम्रो जिटिए चेयरम्यान गोर्खा जनमुक्ति मोर्चा महासचिव भाइ अनित थापाको नेतृत्वमा जुन प्रकारले आज कुशल नेतृत्वमा पहाडलाई अगाडि बढाएर लानुहुँदैछ।
जेबीज्यू, तपाईँ भन्नुहुँदैछ तपाईँको विश्वास छ, यत्रो दिन तपाईँको यो विश्वास कहाँ गएको थियो? यत्रो दिन विश्वास हुँदा हुँदा तपाईँले एमएलए पनि एमपी पनि उनीहरूलाई जिताउँदाखेरि तपाईँले त्यति बेर त्यो शब्द त निकाल्नु भएन। आज आएर केही तपाईँले व्यक्तिगत रूपले केही स्वार्थान्वित भएर वा केही पाएर उपलब्धि गरेर तपाईँ यो पार्टीमा जोइन गर्नुभयो कि? जनतालाई खुलस्त गर्नुहोस्।
आज यो खालको मेरो स्वार्थ पूर्तिको लागि हो भने इलेक्सनको अगाडि जोइन गर्ने थिएँ नि त म। मेरोमा भोटर्स यति छ, मलाई यति पैसा दिनुपर्छ, मलाई यो हुनुपर्छ, मेरो लागि यो हुनुपर्छ भनेर म इलेक्सनको अगाडि नै म जोइन गर्थेँ। तर आज इलेक्सन पनि छैन, केही पनि छैन। आज म यहाँ आउनुको कारण मेरो सम्पूर्ण चियाबारीको 4.5 लाख श्रमिकहरूको लागि उहाँहरूको जुन चाहिँ दुःख सुख छ, उहाँहरूको पनि केही कुरो पाओस्, उहाँहरूले पनि केही कुरो होस्, उहाँहरूको लागि केही गर्नु सकौँ हामी भन्नुको खातिरले मात्रै आज हामीले जनमुक्ति मोर्चामा हामी जोइन भएको। साथै ट्रेड युनियनको उहाँहरूले जुन चाहिँ भार दिनुभएको छ, यसलाई म एकदमै सिरोपर गरेर जुन प्रकारले मैले एसपिडब्ल्यूमा हुँदाखेरि जुन प्रकारले काम गरेको थिएँ, बिहान 7 बजीदेखि गेट मिटिङ जुन प्रकारले गर्दै थिएँ, त्यही प्रकारले नै फेरि पनि म सम्पूर्ण चियाबारीमा गएर, 87वटै चियाबारीमा गएर यो पूर्ण जिम्मेवारीको साथ गेट मिटिङ साथै सम्पूर्ण चियाबारीको जुन जुन सम्बन्धित विभागहरू जे जे छ त्यो जग्गामा गएर धरना प्रदर्शनदेखि लिएर जे पनि गर्नुपर्ने छ त्यो सरसल्लाह पार्टीसँग गरेर सबैलाई अगाडि लिएर हामी अँगालो मारेर जति पनि अरू ट्रेड युनियनहरू छ उहाँहरूलाई पनि हामी यो जुन चाहिँ आन्दोलन छ श्रमिकहरूको, यो आन्दोलनमा सहभागिता भएर अगाडि बढ्ने म आह्वान पनि उहाँहरूलाई गर्न चाहन्छु।
नेताले
तपाईँ त जोइन्ट फोरममा पनि हुनुहुन्थ्यो, सशक्त कन्भेनर हुनुहुन्थ्यो। अब ट्रेड युनियनको के हुन्छ, त्यो जोइन्ट फोरमको के हुन्छ?
अब जोइन्ट फोरमको कन्भेनर म हिलको हिल सब डिभिजन हो र हामी पार्टीको महासचिव पनि हुनुहुन्छ, पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँहरूसँग सरसल्लाह गरेर अनि हाम्रो ट्रेड युनियनको दिदी हुनुहुन्छ, करुणा दिदी, भरतजी हुनुहुन्छ, उहाँहरूसँग सरसल्लाह गरेर हामी जोइन्ट फोरमसँगै काम गर्नुपर्ने हो या नगर्नुपर्ने हो, त्यो पार्टीको निर्देश अनुसार हामी के गर्नुपर्छ त्यो हामी गरेको हुन्छ।
दाजु, आज तपाईँसित कति घरले चाहिँ आज समर्थन जनायो त?
आज अब कुसिमेङको त सबै हो।
कति सबै भन्नाले कति जस्तो?
जस्तै अब अस्ति मैले अघि भने हामी 300 घर छौँ, हामी 350 घर हो कुसिमेङको। 350मा मोटामोटी आज यहाँ हामी 150 घर जस्तो त आइपुगेको छौँ। किनभने आज पानीको कतिवटा के कारणहरूले गर्दामा र भोलि पनि हामी दुई गाडी तिन गाडी फेरि हामी उहाँलाई आज आउनु नसक्नेहरू उहाँहरूलाई लिएर फेरि उहाँलाई हामी भेट्ने कार्यक्रम हाम्रो छ।
आजभन्दा अगाडि दुईटा सङ्गठन थियो नि त, श्रमिक सङ्गठन है, अब त्यो दुईटा सङ्गठन एकै भयो कि हामी दाबी गर्न सक्छौँ?
दुईटा सङ्गठन एकै भएको छैन नि आज, किनभने एसपिडब्ल्यू अलग्गै छ, डिटिपीहरू अलग्गै छ। आज म मात्रै विलय भएर आएको छु यहाँनिर, किनभने त्यहाँनिर पनि छ नि त अरू पनि, उहाँहरू त आज आएको छैन। जब उहाँहरू सबै यता आयो भने पो विलय हुन्छ त। आज त उहाँहरू त अलग्गै एसपिडब्ल्यू त
अहिले दुईटा जोडी भएको चाहिँ दाबी गर्न सकिँदैन।
दाबी गर्न सकिँदैन, किनभने उहाँहरूलाई पनि आह्वान गर्छु, यो श्रमिकको लडाइँ हो नि त। श्रमिकको लडाइँमा त पार्टी झन्डा सबैलाई त्यागेर श्रमिकको लागि हामीले माग माग्दैछौँ भने सबै एक जग्गामा आएर काम गर्नुपर्ने हो नि त। त्यसले गर्दामा जति पनि जुन जुन पार्टीको ट्रेड युनियन छ उहाँहरूलाई पनि हामी एक जग्गामा आएर एउटै मञ्चमा आएर चाहिँ श्रमिकको लागि चाहिँ लडाइँ गर्नुपर्ने, श्रमिकको लागि चाहिँ आवाज बुलन्द गर्नुपर्ने म यहाँबाट उहाँहरूलाई फेरि पनि आह्वान गर्छु।
श्रमिककै आन्दोलनमा तपाईँलाई एरेस्ट पनि हुनुभएको थियो है केही अगाडि, त्यस्तै प्रशासनिक चापले त होइन तपाईँले मोर्चा जोइन गर्नुभएको?
प्रशासनिक यस्तो हो, प्रशासनको काम उहाँहरूले आफ्नो काम गर्छ। जुन प्रकारको आन्दोलन हामीले चलाएको थियौँ त्यो टाइममा मिरिकमा हामीले रोड ब्लकेड गरेको थियौँ। त्यस्तै प्रकारले हामीले इस्लामपुरतिर, फाँसीदेवातिर पनि हामी रोड ब्लकेडहरू भएको थियो। त्यसमा हाम्रो नाम थियो नि त। नाम हुँदाखेरि वारन्टहरू भइसकेपछि त्यो त पुलिसको काम हो नि त, ड्युटी हो नि त प्रशासनको। उहाँहरूले आफ्नो काम गरेको हो, उहाँहरूले पक्रेको हो नि त। आज प्रशासनको चाप हुने भएदेखि त म त किन बाहिर निस्केर हिँड्ने? जुन दिन म जेल उयोबाट मुक्त भएर आएँ त्यसको भोलिपल्टदेखि काम गरिरहेको। किन प्रशासनले आफ्नो काम गर्छ। हामीले हाम्रो बेल मुभहरू नगएको कारणले, हामीले आफ्नो काम ठिकसँगले नगरेको कारणले चाहिँ हामीलाई पक्राउ गरेको हो नि त। आज हामीले बेल मुभ ठिकसँगले गरेर बेलहरू लिएको भए त हामीलाई पक्रिने थिएन। यो प्रशासनको उनीहरूको आफ्नो ड्युटी हो, उहाँहरूले आफ्नो प्रकारले काम गरेको छ।